ल सबैले यो भिडियो हेर्नु होला। अब जनताले यसरी नै भाटे कारवाही गर्नुपर्छ यी सहकारी ठगहरूलाई। यो भिडियो हेर्नु होला। यी सहकारीका यी कार्यकर्ताहरू, यी कर्मचारीहरू गाउँ गाउँमा गएर जबरजस्ती सोझा साझा जनताले ढाँटेर छक्क्याएर हामी ऋण दिन्छौँ, यो गर्नुहोस्, ऊ गर्छौँ भनेर पहिला जबरजस्ती ऋण दिने, अनि पछि चाहिँ जनताका करोडौँका घर जग्गा लिलाम गर्ने यी दलालहरूलाई चाहिँ जनताले यसरी भाटे कारवाही गरेका छन्। कालो मुसो दलेर जुत्ताको माला लगाएर यस्तो कारवाही गरेका छन्। योभन्दा पनि कडा र कठोर कारवाही अब नेपाली जनताले गर्नुपर्ने आवश्यक भइसकेको छ। किनभने जुनसुकै जोगी आए पनि कानै चिरिएको भने जस्तै नेपालको जुनसुकै सरकार परिवर्तन भएर आए पनि देश र जनताको लागि कसैले केही गर्दैन। अब जनता आफै एक्सनमा उत्रेर भाटे कारवाही गर्नुपर्छ। किनभने यहाँ न्याय कुनै जनताले पाउँदैन। यति पीडित छन् जनता आज। विभिन्न लघुवित्त सहकारी, मिटर ब्याजीदेखि लिएर सहकारी ठगहरूले यसरी जनतालाई शोषिरहेका छन्। जहाँ 50,000, 1 लाख उनीहरूले लगानी गरे पनि करोडौँ उठाउँछन्। 15-20 लाख, 25 लाख लिँदासम्म पनि उनीहरू जनतालाई चुस्न छोड्दैनन्। उरुसले खुन चुसे जसरी चुसिरहेका छन् जनतालाई। त्यसैले यी दलालहरूलाई अब यस्तै गर्नुपर्छ। गाउँ गाउँबाट, सबै ठाउँबाट अब नेपाली जनता जागेर यही कारवाही गर्नुपर्छ जसरी मधेसका जनताहरूले गरेका छन्। साँच्चै मधेसका जनताहरू चाहिँ एकदमै शक्तिशाली र पावरफुल छन् है, मधेसका जनतालाई मान्नुपर्छ।